संविधान संशोधनका विषयमा प्रमुख तीन दलबीच सहमति नजुटेपछि राजनीतिक ध्रुवीकरण बढ्ने स्थिति देखा परेको छ। संविधान संशोधनमा निर्णायक वार्ताका लागि भन्दै हिजो बसेको काङ्ग्रेस, एमाले र माओवादीको बैठक चर्काचर्कीसहित टुङ्गिएपछि मुलुकको राजनीति जटिलतातर्फ उन्मुख भएको हो।
सत्तारूढ काङ्ग्रेस र माओवादी केन्द्रलाई संघीय गठबन्धनसँग भएको तीन बुँदे सहमति बमोजिम पनि संविधान संशोधन प्रस्ताव दर्ता गर्नुपर्ने बाध्यता छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षी एमाले संशोधनको औचित्य नभएको भन्दै संविधान कार्यान्वयन र चुनावमा जानुपर्ने अडान राखेसँगै राजनीतिक ध्रुवीकरण बढ्ने संकेत देखिएको हो।
छिटो चुनाव गर्नेको तयारी नगरेर संविधान संशोधनको यो प्रसङ्गलाई दर्ता गर्नु भनेको र यदि यी विषयहरूमा अगाडि जाने हो भने यो सरकारले नै देशलाई मुठभेडतिर लैजाने प्रयास गरेको ठहर। नेपाल राष्ट्र नेपाली जनताको हित नहुने गरी ल्याइने जुन संशोधन छ त्यसप्रति नेकपा एमालेको व्यवस्थापिका संसदभित्र बाहिर दुवैतिर विरोध हुन्छ।
अलिकति अहङ्कार, अलिकति दम्भ कि हामी बिना कोही पनि अगाडि बढ्न सक्दैन भन्ने जस्तो जो देखियो। तर यसमा एमाले पार्टी पनि जिम्मेवार पार्टी हो, जिम्मेवारपूर्वक सोच्छ।
सरकारले सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व गरी चार विषयमा संशोधन प्रस्ताव दर्ता गर्ने तयारी गरेको छ।
मधेसी मोर्चा र मधेसी गठबन्धनहरू उहाँहरूसँग छलफल गराएर त्यसपछि हामी दर्ता गराउनतिर जान्छौँ।
संशोधनका विषयवस्तुमा सरकारले मधेसी मोर्चा सहितको संघीय गठबन्धनलाई समेत सन्तुष्ट बनाउन सकेको छैन। विपक्षी एमाले पनि संशोधन प्रस्तावले ध्रुवीकरण निम्त्याउने बताएको छ। तर सत्तापक्षले भने संशोधनले संविधानको स्वीकार्यता बढाउने र कार्यान्वयनको वातावरण तयार गर्ने जिकिर गरेको छ।
यसले हिमाल, पहाड, तराई सबैतिरका जनता र चाहिँ पार्टीहरूलाई एउटा विश्वासमा लिन्छ, त्यसले राष्ट्रिय एकतालाई मजबुत बनाउँछ, संविधान कार्यान्वयनको वातावरण बनाउँछ भन्ने हाम्रो धारणा हो।
जसको लागि तपाईँहरू संविधान संशोधनको कुरा गर्दै हुनुहुन्छ त्यो पक्षले नै हाम्रो त्यसमा सहमति छैन भनेपछि तपाईँहरू कसको लागि कुन समस्या समाधान गर्ने समस्या समाधान यो संविधान संशोधन गर्दै हुनुहुन्छ? यो काम तपाईँहरूले गर्नु उचित छैन। तपाईँहरू संविधान संशोधनको प्रस्तावलाई दर्ता नगर्नुहोस्। यो राष्ट्रको हितमा छैन, जनताको हितमा छैन, यसले राष्ट्रिय एकतामा वृद्धि गर्दैन।
एमालेको सहमति बिना संसदमा 2/3 बहुमत पुर्याएर संशोधन प्रस्ताव पारित गर्न त्यति सजिलो छैन। 595 सदस्यीय संसदमा एमालेका 182 सदस्य छन्। प्रमुख दलहरूबीचको न्यूनतम सहमति बिना संसदको अङ्कगणितले मात्रै संविधान संशोधन भइहाले पनि त्यसअघिको बाटो झनै कठिन हुने बुझाइ राजनीतिक विश्लेषकहरूको छ।
संशोधन आवश्यक छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ दलहरू बीचको एकता र सहकार्य अनिवार्य र आवश्यक छ। त्यो नहुँदासम्म संशोधनले समाधान दिँदैन।
संविधान सभाबाट जारी भएको संविधान एकपटक संशोधन भइसकेको छ, तर मधेसका माग सम्बोधन भएका छैनन्। संविधान संशोधन मार्फत मधेसका मुद्दा समाधान गरी 2074 साल माघभित्र तीनवटै तहको चुनाव गर्न पनि प्रमुख दल एकजुट हुनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि राजनैतिक ब्युरो, काठमाडौँ।